अब सबैले दिदीलाई नै सोधिराख्नु भएको छ। दिदी चाहिँ अब चाँडै नै आउनुहुन्छ लाइफमा है। लाइफमा आएर तपाईँहरूसँग फेरि पहिलाकै कार्यमा दिदी अझै अगाडि बढ्नुहुनेछ भन्ने आशा छ है।
सानो सहयोगले कसैले नयाँ जीवन पाउँछ भने हामीले किन नगर्ने भन्ने यात्रामा अगाडि बढिरहेको छु। हामीले थोरै मात्र साथ दियौँ भने पनि कसैले कसैको जीवनमा सास भरिएको छ। हामीमा अलिकति मानवता रह्यो भने सायद त्यो एक।
So hello guys, welcome back my YouTube channel. I hope तपाईँ सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। नेक्स्ट डे नेक्स्ट भ्लग लिएर आइसकेको छु। हजुरहरूलाई धेरै जिज्ञासा तर धेरै चासो थियो हाम्रो गिभिना सिस्टर के गर्दै हुन्छ, कहाँ हुन्छ, उहाँको स्वास्थ्यमा कस्तो छ र उहाँलाई के भन्छ, लाइफ कहिलेदेखि आउनुहुन्छ भनेर धेरै जिज्ञासा थियो र धेरै चासो थियो हाम्रो शुभचिन्तकहरूलाई। यसको बारेमा मैले थोरै जानकारी पाएको छु, यो तपाईँहरू सामु म थोरै राख्नु गइरहेको छु। यो राख्नुभन्दा अगाडि जति पनि मलाई सब्सक्राइब गर्ने सम्पूर्ण मेरो दर्शक र मेरो भगवान दर्शकहरूलाई धेरै धेरै धन्यवाद छ र thank you भन्न चाहन्छु भित्रदेखि। र जति पनि अझ पनि मेरो युट्युब च्यानलमा जोडिन चाहनुहुन्छ भने हजुरहरूलाई welcome छ। र मेरो कन्टेन्ट मनपर्छ भने प्लिज तपाईँले मुनि आएको बेल आइकन दबाएर मलाई सब्सक्राइब गर्न सक्नुहुन्छ भन्दै र मैले आज दिन एउटा गिभअवे र प्रमोसन गर्नु राखिरहेको छु। तपाईँले राम्रो मलाई कमेन्ट गर्नुभयो भने तपाईँको युट्युब च्यानलको लिङ्क मेरो युट्युबमा राखेर तपाईँहरूको सब्सक्राइब बढाउने छु र तपाईँहरूको जुन च्यानललाई ग्रो पनि गराउने छु। र तपाईँले छिटोभन्दा छिटो मलाई कमेन्ट गर्नुहोस् र राम्रो कमेन्ट गर्नुहोस्, जसको राम्रो कमेन्ट हुन्छ उसको मात्रै म अगाडि बढाउने छु भन्दै तपाईँहरूको सामने थोरै गिभिना सिस्टरको बारेमा मैले पाएको जानकारी राख्न गइरहेको छु। तपाईँहरूलाई गिभिना सिस्टरको स्वास्थ्यको बारेमा धेरै चासो थियो, उहाँको स्वास्थ्य अहिले कस्तो छ के छ भन्ने। अलिक किन खुसीको खबर छ एउटा भनौँ न, अलिकति भए पनि खुसीको खबर छ, उहाँको स्वास्थ्य पहिलेभन्दा धेरै राम्रो भइसकेको छ र उहाँको जुन आफ्नो आमा र भाइ घुमाउँदाको पीडा उहाँलाई मात्रै थाहा थियो। उहाँले आफ्नो आमा भएपछि उहाँको मानसिकतामा धेरै चोट परेको थियो, अझै पनि त्यो त मजाले मेटिएको छैन त्यो छ, तर उहाँ आफ्नो शरीर नाजुक थियो, त्यो चाहिँ धेरै अलिक राम्रो भइसकेको छ। जुन आमा बाबा घुमाउनु भएको पीडा चाहिँ उहाँमा अझै पनि बाँकी छ। यो यस कारणले उहाँ आफ्नो लाइफमा आउनु सक्नु भएको छैन, यो जानकारी पाएको छौँ। र तपाईँले धेरै चासो लिनुभएको थियो गिभिना सिस्टर कहाँ हुनुहुन्छ अहिले, कुन ठाउँमा हुनुहुन्छ भनेर। तर उहाँ हुनुहुन्छ अहिले धरान होइन, आफ्नै बाबासँग पोखरामा बस्नुभएको छ। किनभने जबसम्म यो अलिक आमा र भाइको निधन पछाडि उहाँको दिमागमा थोरै असर परेको कारणले गर्दाखेरि अहिले आफ्नै बाबासँग बस्नुभएको छ। अहिले पछि चाहिँ आफ्नै घर जानुहुन्छ। र तपाईँले भन्नुहुन्छ गिभिना सिस्टरको हस्बेन्डहरू के गरिदिन्छ काम, उहाँको नि छुट्टी सिद्धिसकेको छ, तर उहाँले छुट्टी थपेर आफ्नो वाइफलाई दुःखमा साथ दिँदै हुनुहुन्छ। उहाँहरूको बिहा भएको नि भर्खरै भयो त, यति राम्रो हस्बेन्ड गिभिना सिस्टरले पनि पाउनुभएको छ। किनभने उहाँले आफ्नो वाइफसँग बिहामा यतिखेर म इन्जोय गर्ने, मनोरञ्जन गर्ने, हाँसी खुसी बस्ने समयमा उहाँ आफ्नो वाइफको, आफ्नो श्रीमतीको दुःखमा साथ दिएर बसिरहनु भएको छ। किन उहाँ एउटा लाउरे हो, लाउरेलाई सबै व्यथा थाहा हुन्छ कस्तो हुन्छ भनेर। उहाँलाई पनि हामीले सबैले सलोट गर्नुपर्छ, किन उहाँ यति राम्रो हस्बेन्ड उहाँ गिभिना सिस्टरले पाउनुभएको छ, दुःख होस् या सुखमा साथ दिने। र उहाँको बाबाले पनि गिभिना सिस्टरलाई हरेक कुरामा साथ दिइरहनु भएको छ। किनभने उहाँको जुन स्वास्थ्य यस्तो नाजुक हुँदा पनि बाबाले साथ दिनुभयो, हातमा हात मिलाएर साथ दिनुभयो। यही नै हो सबैभन्दा बाबाको धर्म। अब मम्मी घुमाउनु भयो त बाबा हुनुहुन्छ, बाबालाई हेरेर पनि अब गिभिना सिस्टर अहिले थामिएर बस्नुभएको छ। र तपाईँहरू भन्नुहुन्छ उहाँ लाइफमा कहिलेदेखि आउनुहुन्छ भनेर, हालै त उहाँ अहिले लाइफमा आउनु सक्नुहुन्न, तर उहाँले बाचा गर्नुभएको छ म चाँडै लाइफमा पनि आउँछु। तर किनभने अहिले उहाँको जुन भाइ र आमालाई घुमाएपछि उहाँको थोरै शरीरलाई होइन मानसिकतालाई अलिकति असर परेको कारणले यो थोरै कम भएपछि म लाइफमा आउनेछु र मेरो दर्शक भगवान् दर्शकहरूलाई म मेरो केही दुःख सुखको शब्द राख्नेछु भनेर उहाँले बाचा गर्नुभएको छ। तपाईँहरूले चाँडै हाम्रो गिभिना सिस्टर लाइफमा आएको हेर्नु मन छ भने तपाईँले मिठो कमेन्ट गर्नुहोस् र हाम्रो गिभिना सिस्टर भाटमा पुगेर यो हेरेर हाम्रो गिभिना सिस्टर चाँडै आऊँ, यही हामीले सबैले प्रार्थना गरौँ। र गिभिना सिस्टरले भन्नुभएको छ, म अहिले जुन समाजसेवी काम गरेको थिएँ, म जब रिकभर भएर बाहिर आउँछु तब म योभन्दा अझै धेरै समाजसेवी गर्नेछु र जुन म जस्तै मेरो आमा भाइ घुमाएको घरमा गएर धेरै म सहयोग गर्नेछु र जति मेरो पर्खाइमा बस्नुभएको थिए आमा दाजुभाइ दिदीबहिनीहरू उहाँहरू सबैलाई म सक्दो सहयोग गर्छु भनेर उहाँले बाचा गर्नुभएको थियो। र उहाँको पर्खाइमा हाम्रो कति दुखीहरू पर्खाइमा हुनुहुन्छ, कति अहिले के अरे जुन मेडिकलमा नपाएको सेवाहरू नपाएकोहरू उहाँकै प्रतीक्षामा हुनुहुन्छ र कति आमा बाबा दुःख पाएर बस्नुभएको, खानु पनि मजाले नपाउनु भएको उहाँहरू पनि गिभिना सिस्टरको पर्खाइमा हुनुहुन्छ। र जति हस्पिटलमा उपचार गर्नु नपाएर पैसाको अभावको कारणले गर्नु नपाएकोहरू पनि उहाँहरू पनि हाम्रो गिभिना सिस्टरको पर्खाइमै हुनुहुन्छ, प्रतीक्षामा हुनुहुन्छ। सबैले दुवा गर्नुपर्छ हाम्रो गिभिना सिस्टर चाँडै निको भएर फेरि पहिलेको जस्तै समाजसेवी काम गर्न पाऊँ भनेर सबैले कमेन्टमा यही गर्नुपर्छ। र गिभिना सिस्टरले पनि बाचा गर्नुपर्छ उहाँ चाँडै रिकभर भएर आएर फेरि म पहिलेको भन्दा पनि धेरै धेरै नै म के समाजसेवी गर्नेछु र जति पनि मैले जस्तै दुःख पाएकोहरूलाई म सक्दो हेल्प गर्छु भनेर उहाँले बाचा गर्नुपर्छ। र उहाँ स्वास्थ्य पनि एकदम राम्रो भएको छ। हामीले सबैले चाहेको यही हो। उहाँ हाम्रो जति पनि दर्शकबिनहरू हुन्छ, उहाँको शुभचिन्तकहरू हुन्छ, सबैले चाहेको उहाँ चाँडै रिकभर भएर आएपछि फेरि हामीले उहाँको दुई चार शब्द सुन्नेछौँ र हामीले यसैको प्रतीक्षा छ। र उहाँको धर्म भाइले भन्दै हुन्छ मेरो दिदी चाँडै लाइफमा आउनुहुन्छ, किनभने उहाँ त अब गएर आफ्नो दिदीलाई भेटिरहनुहुन्छ, उहाँको स्वास्थ्य बारेमा सबै उहाँलाई थाहा हुन्छ। उहाँले भन्दै हुन्छ चाँडै आउनुहुन्छ मेरो दिदी, अहिले नआए पनि चाँडै आउनुहुन्छ, तपाईँहरू वेट गर्नुहोस् भनेर भन्छ। किनभने उहाँलाई पनि धेरैले नेगेटिभ कमेन्ट गरे, प्लिज हजुरहरूले उहाँलाई नेगेटिभ कमेन्ट नगर्नुहोस्। कति मैले एउटा सोसियल मिडियामा हेर्थेँ उहाँको बारेमा, उहाँले भिडियो त्यस्तो समयमा भिडियो बनाएर हाले यो भनेर, यो गलत हो। किनभने उहाँले हाम्रो गिभिना सिस्टर भनेको एउटा समाजसेवी, सबैलाई उहाँको चासो हुन्छ, किनभने नि उहाँको घरमा के भएको छ कसो भएको छ सबैलाई चासो हुन्छ, हो कि होइन भन्नुहोस् त। उहाँले जुन भिडियो बनाएर हाल्नुभयो एकदम सही गर्नुपर्छ, तपाईँलाई सही लाग्छ गलत लाग्छ, किनभने अहिले उहाँले भिडियो बनाएर नहाल्नु भएको हामीलाई थाहा पनि हुने थिएन उहाँको घरमा के हुँदैछ कसो हुँदैछ भनेर। उहाँले जुन भिडियो सोसियल मिडियामा बनाएर हाल्नुभयो गिभिना सिस्टर घरमा अब गिभिना सिस्टरको स्वास्थ्य कस्तो छ, त्यही कारणले हामी सबैलाई थाहा छ र हामी सबै शुभचिन्तक उहाँको बारेमा अलिअलि ढुक्क छौँ। उहाँ जुन एउटा सिस्टरले उहाँको बारेमा नराम्रो भन्थ्यो, प्लिज उहाँलाई यस्तो नभन्नुहोस्। उहाँ जस्तै धर्म भाइ हाम्रो गिभिना सिस्टरले पनि पाउनुभएको छ र भाइले पनि गिभिना सिस्टर जस्तै धर्म दिदी पाउनुभएको छ। दुईजनामा एक आपसमा गौरवको कुरा हो। तपाईँहरूले नेगेटिभ कमेन्ट गरेर उहाँलाई र उहाँ दुईजना सम्बन्धमा के अरे फाटा ल्याउने काम नगर्नुहोस् प्लिज प्लिज। त उहाँले बनाएको भिडियोबाट कति हाम्रो शुभचिन्तक हेरेर उहाँको थाहा पाएर र त अहिले उहाँको शुभचिन्तक ढुक्क हुनुहुन्छ। र हाम्रो गिभिना सिस्टरको धर्म भाइले थोरै भिडियो बनाउनु भएको थियो, यो भिडियो पनि हेर्नुहोस् र तपाईँहरूलाई यो भिडियोमा उहाँले भन्नुपर्छ दिदीको बारेमा थोरै जानकारी दिनुभएको छ, हेर्नुहोस् है।
Thank you so much सबैजना जसले ट्याप ट्याप गर्नुभयो, सपोर्ट गर्नुभयो, एकदमै माया छ सबैलाई है। अब सबैले दिदीलाई नै सोधिराख्नु भएको छ। दिदी चाहिँ अब चाँडै नै आउनुहुन्छ लाइफमा है। लाइफमा आएर तपाईँहरूसँग फेरि पहिलाकै कार्यमा दिदी अझै अगाडि बढ्नुहुनेछ भन्ने आशा छ है। झन् स्ट्रङ भएर होइन आफूलाई रिकभर गरेर आउनुहुन्छ। तपाईँहरू धैर्य राखिदिनु होला। भेट्न जानुभयो र जानुभएको छैन है, जानुभएको छैन। त्यो तपाईँहरूले भिडियोमा हेरेर पनि थाहा पाउन सक्नुहुन्छ। एमपी ब्लगमा गएर हेर्नु होला सबैजनाले। अनि त्यहाँ चाहिँ अस्ति मैले राखेको छु ब्लग, त्यहाँ थाहा पाउन सक्नुहुन्छ। म चाहिँ जानु पाएको छैन किनकि घरमा एक्लै छु नि त म, त्यो भएर यताउति हिँड्नै पाएको छैन, घरदेखि बाहिरै जानु पाएको छैन। गएँ नि यतातिर लक्कीहरूलाई कुकुरहरूलाई बाहिर पिसाब पिसाब गर्नु लाने हो, नत्र घरमै बसिरहेको छु अहिले चाहिँ। कुखुराहरू छ होइन, त्यो भएर यताउति हेर्नु परिरह। पोखरामा त कति चिसो छ अरे हजुर, एकदमै चिसो छ। म चाहिँ भर्खरै खानासाना खाएको भएर त्यति चिसो चाहिँ भएको छैन र कम्बल ओढेरै बस्नुपर्छ है साथी हो। सुत्न लाग्यो म नि दिक्क भइसिन्छ, दिदी हिम्जै भइसिन्छ है, हिम्जा हुनुहुन्छ। Thank you सबैजनालाई सपोर्ट छ, सबैलाई माया है। धरान कता उता बजारतिरै कि?
धरान हाम्रो चाहिँ 5 पर्छ, गिभिनाको 13 हो। बिहे गर्नुभएको उता हाम्रो सोल्टीको छोराले ल्याउनु भएको हो नि त।
ए हजुर हजुर,
अनि
सुवारो सुवारो।
कति दुःख लाग्यो हामीलाई पनि, कति भिडियो हेरिरहेको थिएँ मैले पनि होइन, त्यस्तै हो अब होइन, लेखेको भोग्नुपर्छ भन्छ।
हजुर दिदी, त्यही त अब जे देख्यो त्यही भन्नु।
हजुर। अनि तपाईँ पनि जानुभयो नि?
हजुर दिदी, गएको म।
हजुर।
हुन्छ दिदी, गफ पनि गरौँला है।
हुन्छ हुन्छ, ल ल, बाई बाई।
सानो सहयोगले कसैले नयाँ जीवन पाउँछ भने हामीले किन नगर्ने भन्ने यात्रामा अगाडि बढिरहेको छु। हामीले थोरै मात्र साथ दियौँ भने पनि कसैले कसैको जीवनमा सास भरिएको छ। हामीमा अलिकति मानवता रह्यो भने सायद त्यो एक मुठी सास म बाँच्छु कि भन्ने एउटा आशमा रहेकोले हामीले थोपा थोपा गरेर थोरै थोरै सहयोग जुटाउँदाखेरि पनि उहाँहरूले नयाँ जीवन पाएको धेरै उदाहरणहरू छन्। त्यसैले मरेर लाग्नु के।
आमा, आज तिम्रो धेरै नै याद आएको छ। तिमीलाई सम्झिँदै आँखाबाट धेरै नै आँसु झरेका छन् आज। किन किन जब जब मलाई गाह्रो हुन्छ नि, याद भने सबैभन्दा पहिले तिम्रो नै आउँछ आमा। एउटा कुरा भन्नु, तिमीलाई त मैले कहिले पनि मनको कुराहरू भनेन, एक्लै रोएँ तर तिम्रो सामु कहिले पनि रोएन। तर आज तिम्रो काखमा यो शिर राखेर तित मरुन्जेल रुन मन छ आमा, तित मरुन्जेल। मनका हरेक पीडाहरू तिमीसँग सेयर गर्न मन छ। जति म खुसी देखिन्छु नि, त्योभन्दा नि बढी दुखी छु म। जति म बाहिर मुस्कुराउँछु नि, त्योभन्दा नि बढी भित्र म रुने गर्छु। कोही छैन, म कसैलाई पनि केही भन्न सक्दिनँ। कहिलेसम्म यसरी जिउनु, जिउजा।
तपाईँले हेर्नुभयो होला हाम्रो गिभिना सिस्टरको धर्म भाइले भन्नुभएको यो सत्य हो। उहाँले जुन गएर नै आफ्नो दिदीसँग बोलेको कुरा राख्नुभएको हो यो। र हाम्रो जति पनि स्वदेशी या विदेशबाट जति पनि शुभचिन्तक गिभिना सिस्टरको हुनुहुन्छ उहाँहरू चिन्ता नलिनुहोस्। गिभिना सिस्टर हाम्रो दिदी चाँडैभन्दा चाँडै लाइफमा आउनुहुन्छ र उहाँ जब आफ्नो रिकभर भएर आफ्नो भाइ र आमा घुमाएको जुन मस्तिष्कबाट रिकभर भएर आएपछि फेरि समाजसेवीमा अग्र रूप लिएर अगाडि बढ्नुहुने आशा लिएको छौँ। र हामी सबैले मिठो कमेन्ट गरेर यो दिदी बाटोमा पुगोस् र उहाँलाई हामीले सबैले यति माया गर्छौँ हामी दर्शकहरूले भनेर उहाँमा पुगोस् र मिठो कमेन्ट तपाईँले गर्नुहोस्। र मैले जति जानकारी पाएको थिएँ तपाईँको सामने राखेँ, भिडियो त थिएन तैपनि मैले पाएको जानकारी पाएँ। अहिले के पनि सिस्टरको भिडियो आएको छैन, जति पनि मैले थोरै जानकारी पाएको यो मात्रै तपाईँको सामने राखेको हो। र हामी जति पनि के पनि सिस्टरलाई माया गर्नेहरूले सबैले के अरे भगवान्प्रति प्रार्थना गरौँ र गिभिना सिस्टर चाँडैभन्दा चाँडै रिकभर भएर आएर पहिलेको जस्तै हाँसी खुसी बसेर र अब समाजसेवीमा अग्र रूप लिएर काम गरेको हेर्नु पाऊँ भन्दै सबैले यही दुवा गरौँ। र तपाईँलाई मैले अगाडि पनि भनिसकेको छु, हजुरहरूलाई भिडियोमा कुनै पनि गिभ गर्नु मन छ भने प्लिज प्लिज हजुरहरूले कमेन्ट गर्नुहोस्। जति पनि नयाँ युट्युबरहरू हुनुहुन्छ उहाँले कमेन्ट गर्नुभयो भने मेरोलाई कमेन्ट म फर्स्ट कमेन्ट हेरेर तपाईँहरूको म नेक्स्ट भिडियोमा तपाईँको लिङ्क राखेर तपाईँको सब्सक्राइब बढाउने छु र तपाईँको च्यानललाई ग्रो गर्नेछु भन्दै हजुरसँग बिदा लिन चाहन्छु। जय नेपाल हजुर।